यतापट्टि हाल्नु। उल्टी पऱ्यो जस्तो छ। ठिक छ, केही भएन, म्यानेज दाजुभाइहरू। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको लगभग 8:30 भइसकेको छ। 7 बजी उठाइदिएर बाबाले हिजो फेरि ढिलो सुतेको, यस्तो टेन्सनै टेन्सन यार, आँखै पोलेर भततै भएर। अनि आज चाहिँ तपाईँहरूले त्यो भिडियो प्लस टाइटल देखेर पनि, थम्बनेल प्लस टाइटल पनि देखेर थाहा पाइसक्नुभयो होला के गरेर लगाएको भनेर। अनि हाम्रो त्यो पछाडिपट्टि यताउति उ थियो कि, सो त्यो चाहिँ प्लास्टर गर्नु भएको थिएन बाबाले। सो आज चाहिँ प्लास्टर गर्ने भनेर चाहिँ सबैजना काका आउनु भएको छ, काल्दै आउनु भएको छ। सो मलाई अघि नै भर नजा भन्नुभएको थियो, फेरि अब त्यस्तै त्यस्तै भनौँ न। रिसाएर काका तपाईँ? काका रिसाउनु भएको?
किन रिसाउनु बाबै, आफ्नो दुःख गर्न छ, रिसाएर के काम? बोरा कस्तो सफा।
अच्छा, खतरा खतरा।
राख्नु भन्ने छैन।
यो माथिपट्टि अनि उतिनीहरू लिएर आएको हो अनि कहाँ धुने त नि अनि। ल यो
माथि हो।
के अरे बाल्ला चाहिँ कति बोरा चाहिन्छ? एक बोरा सिमेन्टीमा कति बोरा बाल्ला चाहिन्छ? पाँच?
पाँच, पाँच।
पाँच बोरा चाहिन्छ काले? ए ल ठिक छ, ल ल। अब
तिन पनि खेला थिएँ।
खम्बल झारेर होला नि।
खम्बल झार्नु भयो। तिर्पल उ गरेको सबै बा कुकुर आएर के चाहिँ। कुकुरको जात त साह्रै हरामी है। बाउ त फेरि जानु त। त्यो ब्लक ल्याउनु।
थाप, थाप उठा, म बोक्छु।
बोक्नुहुन्छ?
यहाँ मुजी हेरेर त के
हजुर।
भन्नुहुन्थ्यो।
भिडियो छ।
भिडियो छ नत्र यहाँ के के आएको थियो, आएको छैन।
भन्नु नि भन्ने के हो र? ल काम पनि गर्नु पऱ्यो अब बिस्तारै, अब के गर्नु दाजुभाइहरू। अब टाढा गए नि म। काल्दा मिस्त्री हुनुभएको कति वर्ष भयो?
भर्खर एक वर्ष भयो।
ए, नाटक नगर्नु भन्नु न।
कति भयो भने 5-6 वर्ष बढी भइसक्यो नि।
भइसक्यो। मिस्त्रीहरूको तलब कति भनिदिनु न एकचोटि।
हजार, हजार।
काका कति छ नि?
1500।
तपाईँ अलिक ठुलो मिस्त्री हो? तपाईँ सानो मिस्त्री होइन?
अँ, म सेकेन्डमा हो।
ए, मिनी मिस्त्री हो तपाईँ?
अँ।
उहाँ चाहिँ हाई मिस्त्री, तपाईँ उहाँ चाहिँ हाई मिस्त्री, तपाईँ मिनी मिस्त्री। कम कम हाल्नुपर्छ बाल्ला त। मेरो अस्ति एक्सिडेन्ट भएको थियो नि त स्कुटर, यो कम्मर सड्क गयो कि मेरो। ए दाइ, के गर्नु, सकिन्छ कि सकिन्न? कतापट्टि हो मेरो काँध?
के थाहा त कुन
मिलाएर हालिदिनु, यतापट्टि हाल्नु। उल्टी पऱ्यो जस्तो छ। ठिक छ, केही भएन, म्यानेज दाजुभाइहरू। निको निको भए जस्तो त भयो, तर धेरै प्रेसर पनि दिनुहुन्न यसलाई। थचक्कै बसाइदिन्छ फेरि यसले त। कम दुःख पाएँ मैले, आमा। यतापट्टि सर्नु नि हुन्न, उतापट्टि सर्नु नि हुन्न, गाह्रो छ। दुई बोराको बनाउनु भन्नुभएको थियो। हुट। जुत्ता आयो। बोरा लानुपर्छ है। यसलाई प्लास्टर गर्ने चाहिँ हामीले टक्क पारामा यो पिपिसी सिमेन्ट चाहिँ हाल्ने रहेछ। अनि यो हो 10 बोरा बाल्ला, टक्क यो भित्तामा सर्लक्क लाएर। होइन काका, कसलाई काटिदिने?
ल्याम्मै हान्दैछ दाइले त। सर्लक्क। स्याबास। ढाँडमा के यस्तो चिसो हानेको भनेर म कता फिट्ने हो? काल्दै कता फिट्ने हो? यतै पल्टाउनु ठिक होला। ल है त, टक्क लाएर मसला बनाएर भित्तासित्ता सर्लक्क भिजाइयो। अनि अब चाहिँ टक्क फुक्का हाल्ने पालो। कसरी हाल्ने काललाई फुक्का हानिदिनु त?
अहिले हामी माथि बढाउनु पर्दैन के?
एकचोटि हानेर डेमो देखाइदिनु न हाम्रो मिस्त्री साप कालदाइको।
1500 मिस्त्रीले देखाउँछ न।
हजारको मिस्त्री, पहिला हजारको मिस्त्रीलाई देखाऊँ अनि 1500को मिस्त्री देखाऊँ भन्छ कि।
कति मजा आयो यार।
ल यसरी हो फुक्का हान्ने चाहिँ। यो चाहिँ झ्याप्प टालिन्छ, अनि त्यसपछि यो झ्याप झ्याप हान्यो भने चाहिँ ठ्याक्क भित्तामा ल्याप्प हो के,
अनि यो के अरे
गालामा टाँसे जस्तो। हजुर
यो माथि ल।
झ्यापास। ल ल,
पानी अलिकति।
अरे मासु चढेर हान्नुपर्छ होला। आज दिनभरिको ड्युटी यतै मेरो, हिँड्न नि गइनँ आज। घरमा चाहिँ बाबा अनि कलदाई काका भएर चाहिँ काम गरिरहनु भएको छ। म चाहिँ एकछिन बजार आएको। बजार चाहिँ किन आएको भने त्यो टोइलेट बाथरुमको लागि चाहिँ पेन अनि त्यसपछि पाइपहरू, त्यो ढोकाको लागि कब्जाहरू के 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 सबै लिनलाई आएको। यसलाई साथी चाहिँ भाइलाई लिएर आएको। अनि टक्क लगाएर उहाँ पारिपट्टि बसिरहनु भएको छ दाइहरू। हाम्रो श्याम दाईको पसल आएको थियो, सिर्जन मोबाइल सर्भिस सेन्टर। अनि यो चाहिँ यहाँ हालेको छु होइन, फुट्छ कि फुट्दैन भन्ने कुरो हो कि, अलि डर लाग्यो। Let's see, हेरौँ के हुन्छ। 7 फिटे पाइप चाहिँ चाहिन्छ भनेर भन्नुभएको थियो बाबाले। काटेर टक्क लानुपर्ने हुन्छ। ओ झ्याउला असल्टी। यो पिम्पल आएर दिमाग खराब जस्तो ड्युटी भएको छ नि यार। ल अब सामान लिनु पऱ्यो, त्यसपछि घरतिर निस्किनु पर्ने हुन्छ, कामहरू छ नि त, त्यही भएर है। टक्क लगाएर यत्तिको चाहिँ कम्प्लिट भयो। मिस्त्रीज्यू आरामै हुनुहुन्छ?
आराम पानी चाहियो अब यसो आराम।
हानिरहनु भएको छ। पानी बगैँदाले हान्नु पऱ्यो है। ल पाइप दिउँ,
पहिले छिनो हान्नु पर्यो।
छिना हान्नु पर्यो नि हो। ल ल के के हान्ने भन्नु, म अहिले पाइप दिन्छु। ल म चाहिँ बजारबाट आएर त्यसपछि सबै सामानहरू लिएर आएर टक्क आएको। के गरेर तपाईँ यहाँ फेरि हान्ने?
ए सिमेन्टी खोलेको बाबै के गर्ने?
1500को मिस्त्री।
सिमेन्टी खोलेको।
यो।
यो ढोका चाहिँ भर्खरै हालेँ क्या। अनि यो चाहिँ टोइलेट बाथरुम भइहाल्यो। यो हल्ले यो उसले समाउला नि है। अनि काम चाहिँ एकदम बहुत जोडले भइरहेको छ। अनि अब एकछिन कामसाम गरेर त्यसपछि फेरि फुटबल खेल्न पनि जाने भन्ने सल्लाह भइरहेको छ। पहिला मेरो कामसाम सकौँ, सल्लाह भन्ने कुरा अहिले गरौँला है। पहिला काम चाहिँ गर्नु पऱ्यो। भर्खरै एउटा पाटो भ्याएर अर्को आधा भ्याएको छ। अब हजुर जुर
पानी खोल्दा पाइप लिएर लिएर मलाई।
पाइप 1500 मिस्त्री पिछुमा चौलाको खोलिदिउँ। हात कक्रकै भएर आमामा ठ्याट हेर्नु न, सिमेन्टले त कस्तो बनाइदिने यार। टक्कै यो बुट लगाएपछि त बवाल मजा आउँछ कि, झ्याप झ्याप जहाँ टेक्नु पनि पाइन्छ। अनि लसुन चाहिँ यस्तो मजाको भएको नि हाम्रो टक्क। हजुर बन्द गरिदिउँ भयो, ठिक्क हो ल। अनि यस्तो मजाको भएर लसुनहरू हेर्नु न, टक्क पात त्यो पुरै बाख्राले खाइदिने रहेछ भने आमा। यसलाई चाहिँ हामीले बकुल्ला भनिन्छ, तपाईँहरूतिर के भन्छ थाहा छैन, बकुल्ला तरकारी भनिन्छ हामीले चाहिँ। केरा लगाएको के हो नि, केरा त ए साह्रो नि साह्रो छ। साग चाहिँ कस्तो बवाल भएको छ टक्क बुङ्गुरको मासु। यो पाटो चाहिँ नगर्ने, अनि उतापट्टि पाटो, यतापट्टि पाटो, त्यसपछि अगाडि पाटो, अनि त्यसपछि उतापट्टि टोइलेट बाथरुम, अनि फिनिस्ड है त। अनि यतापट्टिको हेरौँ है त। ल अब कामसाम गरौँ के अरे, अब फेरि यतापट्टि काम सुरु हुन लागेको छ। कामसाम छोडेर म चाहिँ टक्क लाएर अहिले मकै पिन्नलाई आएको। अनि मकै पिन्ने चाहिँ यता माथि हो कि। अनि कुरो खान पाएन भन्नुभएको थियो बाबाले, सो त्यही भएर टक्क लगाएर मकै सकै पिन्नलाई आएको। टक्क खेतैभरि तोरी आलु खेराउ के के हो के के दाजुभाइहरू। यता छिन् मकै। आलु हेर्न, आलु कस्तो बवाल बनाएको यार, हेत्तेरी। हाम्रो आलु पनि राम्रै भएको छ जे होस्। म अहिले आलु बारी पनि देखाउन चाहन्छु तपाईँहरूलाई है। पहिला यो चाहिँ लोएर व्यवस्था हानिदिउँ राम्रो तरिकाले। तोरीहरू यति धेरै यति धेरै फुल खेलेको थियो कि आमा, अहिले त पुरै ढलेर फल फुलेर अनि यो काउली भइहाल्यो। कस्तो मजाले फल चाहिँ हालेको छैन, जे होस् फल हाल्ने चाहिँ वालामा रहेछ होइन। आलु हेर्न, आलु टक्क लाएर जे होस् एकदम मेहनती हुनुहुन्छ हाम्रो याङ्गुरतिरको मान्छेहरू चाहिँ। खेतीपातीमा चाहिँ एकदमै मन लगाएर होइन, आफ्नो 100% दिएर चाहिँ काम गर्नुहुन्छ, त्यही भएर राम्रो पनि हुन्छ होइन। अनि यो हो हाम्रो आलु, टक्क लगाएर यत्रो भएर आएछ आलु। यो चाहिँ हाम्रो किसन काकाहरूको, मेरो काकाहरूको यो आलु चाहिँ काकाहरूको भइहाल्यो। अनि त्यो चाहिँ हाम्रो जस यहाँबाट चाहिँ लगभग 400-500 किलो चाहिँ आलु निस्किन्छ भन्नुभएको थियो कि। यो पनि धेरै छ नि आमा यार। यो पुरै मर्छ, यो पात पुरै मरेर बोट पुरै मर्छ, त्यसपछि बल्ल फागुन लागेपछि मजाले तोरा यो चाहिँ, यो अलिक ठुलो छ नि त तोरा, पुरै बारी नैभरि तोरा तोरी लाएर। अनि आलु चाहिँ एउटा गरममा मात्र लागेको थियो। यस खाने बेला चाहिँ भएको छैन, तर हुन्छ अहिले दिनमा। कम दुःख गरेको यो ड्याङ्क बनाउन आमा हैट एक्लैले यो ड्याङ्क पछि त मम्मीहरूले छोडेर गइहाल्नुभयो। यो कुनाको चाहिँ आफू एक्लै परेको थियो। जस पानी लगाएपछि चाहिँ आनन्द बवालै हुने कि, ठुलै भएर रहेछ। 400-500 किलो आलु लगभग जेठ असारसम्म, असार साउनसम्म चाहिँ मजाले यो आलुले खाना पुग्छ है। ल अब निस्किन्छु म पनि। म चाहिँ घर आएँ, अनि घर आएर अनि अब एकछिनमा फुटबल खेल्न जान्छु। अनि फुटबल खेलेर आएर चाहिँ टक्क लगाएर मकै लिन जानुपर्ने हुन्छ म चाहिँ। अनि अहिले एकछिनमा कुट्छु भन्नुभएको थियो कि, त्यही भएर सायद कुट्दै हुनुहुन्छ होला। अनि स्कुटर चाहिँ उहाँ पारि नै राखेको वहाँनिर छ। अनि त्यहाँ चाहिँ किन राखेको भने अहिले सक्कर त्यहीँबाट सर्लक्कै जानुहुन्छ कि, के अरे बल खेल्न। अनि यता हुनुहुन्छ हाम्रो बा। हेलो, कति दिनको बसाइ भयो बा हाम्रो गाउँमा लगभग? कति दिनको बसाइ भयो? 2-3 महिना भयो है? भयो भयो। आमा ल अब म पनि अब बलसल खेल्न जान्छु कि अरे, बा आउनु भएको छ, बासँग रमाइलो गफ गफ भोलि गरौँला। सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। Thank you so much for watching this video. आजको लागि बिदा दिन्छु। So bye guys, see you, फेरि भेटौँला।